मोबाइलमा टक्क एउटा एप खोलेर अनि त्यो एपबाट भुक्तानी गरिदिने, खाजा खाएको भुक्तानी पनि त्यो एपबाट गरिदिने र जाने चलन छ। अनि त्यसको त्यो भुक्तानी पाउने चाहिँ निकाय मुलुकको चाहिँ सीमाभित्र नहुनेसम्म पनि देखियो। त्यसो भएको कारणले विदेशी मुद्राको चुहावट हुने पनि यसबाट डर भयो। नेपालमा कुनै पर्यटकले आएर खर्च गर्यो, खर्च गरेर उसले डलरमा भुक्तानी गर्नुपर्ने ठाउँमा उसले एप्सको माध्यमबाट भुक्तानी गर्यो अनि त्यो भुक्तानी चाहिँ जहाँ जानुपर्ने त्यहाँ गयो। अब त्यहाँबाट नेपालमा जो सेवा दिने हो त्यसले पाउने मेकानिजम अहिलेसम्म हामीलाई थाहा छैन। यस्ता पनि प्रवृत्तिहरू देखिन थाले। त्यसो हुनाले समग्रमा यो भुक्तानी र फर्स्यौट विधेयकले गर्न खोजेको कुरा चाहिँ एउटा कस्ता संस्थाहरूले भुक्तानीको काम गर्न पाउने, इजाजत पाएर मात्रै त्यो गर्नु पर्यो। उनीहरूले भुक्तानी गरिरहँदाखेरि त्यसको फर्स्यौट हुने ठाउँ कुन हो त्यो तय हुनु पर्यो र त्यो फर्स्यौट भएको कुरालाई केन्द्रीय ब्याङ्कको नियमनकारी संयन्त्रभित्र त्यो आउनु पर्यो। पछिल्लो भुक्तानी प्रणाली कसरी विकास भएर गयो भने अब पेपरलेस कार्डलेस ट्रान्जेक्सनहरू हुने भए। अनलाइन हामीसँग जब इन्टरनेट हुन्छ, इन्टरनेटको माध्यमबाट भुक्तानी हुँदा बिस्तारै समाज पनि कार्डलेस, कार्डविहीन कारोबार अथवा भुक्तानीतर्फ जान थाल्यो। त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ अब इन्टरनेट ब्याङ्किङलाई पनि हामीले हेर्नुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरकै अध्यक्षतामा एउटा समिति गठन गरिएको छ, त्यसले त्यो नियमन गर्छ। त्यसका आफ्ना संयन्त्रहरू हुन्छन् र समग्रमा नेपालको वित्तीय प्रणालीमा स्थायित्व ल्याउने, अस्वाभाविक प्राकृतिक किसिमका कारोबारहरूलाई पनि व्यवस्थित गर्ने, मुद्रा सम्पत्ति शुद्धिकरणका सम्भावनाहरूलाई पनि रोक्ने र त्यहाँ जालसाजी अथवा फ्रड हुन सक्ने, भुक्तानीको माध्यमबाट जालसाजी हुन सक्ने कुराहरूलाई समेत रोक्नुपर्ने भएको हुनाले ती कुराहरूलाई समेत कानुनी रूपमा व्यवस्थापन गर्नलाई यो विधेयकको मस्यौदा विधेयक संसदमा प्रस्तुत भएको छ।